नमस्ते साथीहरू, म आज भाइलाई यो हाम्रो बाइकको जो स्टार्टिङको वायरिङ हुन्छ त्यसको बारेमा फुल जानकारी दिँदैछु होइन। अब मैले यसको डायग्रामको वायरिङको बारेमा बुझाउनु सबै नलेज बुझाइदिन्छु। अरू सिक्ने नसिक्ने त भाइको पछि एक्सपिरियन्स साथमै बढ्दै जान्छ होइन। ब्याट्री चाहियो नम्बर 1, नम्बर 2मा चाहियो सिडिआई, नम्बर 3मा सिडिआईलाई सिग्नल दिनलाई चाहियो पिकअप कोइल। सिडिआईले पिकअप कोइलले सिग्नल दिन्छ, पिकअप कोइलले सिडिआईलाई सिग्नल दिन्छ होइन। नम्बर 4मा के चाहियो, यसले सिग्नल दिएपछि सिडिआईले करेन्ट त फाल्नु पऱ्यो, केमा फाल्ने हो, बोतल कोइलमा फाल्छ होइन। अब नम्बर 4मा चाहियो बोतल कोइल होइन। नम्बर 5मा चाहिँ तिम्रो प्लग। बाइक स्टार्ट गराउनलाई ब्याट्री, सिडिआई, पिकअप कोइल, बोतल कोइल, प्लग, यति भएपछि बाइक स्टार्ट हुन्छ।
दुई चार पाँचवटा भए बाइक स्टार्ट हुन्छ।
स्टार्ट भयो, अरू ध्यानै हुन्छ। बाइकमा यति वायरिङ हुन्छन् कुनै सबैभन्दा पहिला हामीले जुनसुकै गाडीमा नि ब्याट्रीको आवश्यक हुन्छ कि नै। ब्याट्रीमा जहिले पनि दुई पोइन्ट हुन्छ होइन, प्लस माइनस दुईवटा पोइन्ट हुन्छ। हामीले आज के को बारेमा जानिरहेको छौँ, बाइकको स्टार्टिङ होइन, STARTING starting wiring, starting वायरिङको diagram होइन। जहिले पनि ब्याट्रीमा दुईवटा पोइन्ट हुन्छ, प्लस पोइन्ट र माइनस पोइन्ट गरी दुईवटा पोइन्ट हुन्छ।
माइनस।
र ब्याट्रीको पोइन्ट सबभन्दा पहिला कहाँ जान्छ, तिम्रो फ्युजमा जान्छ। फ्युजमा चाबी स्विच पुग्नुभन्दा पहिला ब्याट्री यो माइनस पोइन्टलाई तिमी भुल्छ होइन, माइनस पोइन्ट पछि जुनसुकै ठाउँमा पनि पर्छ हुन्छ। ब्याट्रीको प्लस पोइन्ट यहाँदेखि आएर यसमा फ्युज बक्स होइन, फ्युज बक्स होइन, फ्युज बक्सदेखि तिम्रो वायरिङ कहाँ जान्छ भनेपछि चाबी स्विच भयो होइन। यहाँ चाहिँ तिम्रो IGNI इग्निसन स्विच भयो होइन, चाबी स्विच भयो। अब तिम्रो चाबी स्विच जब हामी चाबी स्विच अन गर्छौँ नि, त्यो चाबी स्विच अन गर्दा बित्तिकै त्यो चाबी स्विचको लाइन कहाँ जान्छ, सिधै सिडिआईमा जान्छ होइन। चाबी स्विचको लाइन सिडिआईमा जान्छ होइन। हामीले आवश्यक पर्ने सामानहरू के के सामान आवश्यक पर्ने रहेछ, ब्याट्री भयो होइन, फ्युज आवश्यक पर्छ, किनकि तिम्रो कहिले काहीँ तार वायरिङ जल्ने केही भयो, समस्या भयो भने चाहिँ तिमीले फ्युजले वायरिङ जल्न दिन्न। त्यसपछि इग्निसन चाबी स्विच त अन अफ गर्ने भइहाल्यो होइन। त्यसपछि सिडिआई तिम्रो जब हामीले बाइकमा सेलेप हान्छौँ नि, त्यो SLE सेलेप खेर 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 गरेर सेलेप हानेपछि तल म्याग्नेट हुन्छ नि, म्याग्नेट कोइल, यो म्याग्नेट कोइल चाहिँ घुम्छ क्या, राउन्ड लाग्छ होइन। म्याग्नेट कोइल राउन्ड लाग्यो भने म्याग्नेट कोइलको साइडमा तिम्रो पिकअप कोइल हुन्छ, यसलाई भन्छ पिकअप कोइल, पियुसी के पिकअप कोइल हुन्छ। पिकअप कोइलले त्यो जब तिम्रो म्याग्नेट हुन्छ नि, म्याग्नेट जहिले पनि तिम्रो म्याग्नेटको बाहिर हल्का एक भाग उठेको हुन्छ आयो होला होइन। त्यो उठेको भए तिमीले जहिले पनि म्याग्नेट खोल्दाखेरि तिम्रो प्लग इन्ची लगाएर खोल्दै गर्छौ। त्यो म्याग्नेट एक राउन्ड हान्छ नि, म्याग्नेट एक राउन्ड हान्दा बित्तिकै जो बाहिर उठेको भाग छ नि, उठेको भाग र यो पिकअप कोइल छ नि, पिकअप कोइल सँगै भयो भने चाहिँ करेन्ट फाल्छ कि चट्ट एक राउन्ड हुन्छ। तिम्रो रेगुलर करेन्ट कहिले पनि फालिराख्दैन बाइकले, फाल्ने छोड्ने फाल्ने छोड्ने फाल्ने छोड्ने। जस्तो कि बाइक एक राउन्ड घुम्यो भनेपछि त्यो इन्जिनको जो क्र्याङ्क छ नि, केरिङ एक राउन्ड घुमेपछि एकचोटि करेन्ट फाल्छ होइन, एक राउन्ड घुमेपछि करेन्ट एकचोटि फाल्छ, अनि सिग्नल दिन्छ कि त्यसले तिम्रो जस्तो कि ब्याट्रीदेखि सिडिआईमा लाइन आयो कि नै, सिडिआईमा तिम्रो कतिवटा वायर हुन्छ नि, एउटा ब्याट्रीको वायर भयो वान वायर, दुईवटा वायर तिम्रो पिकअप कोइलको, यो सिडिआई भएन, यो ब्याट्रीको वायर यो भएन, यो तिम्रो के को भयो भने चाहिँ ब्याट्रीको यो अर्थिङ छ नि, अर्थिङ ब्याट्री माइनस पोइन्ट भएको होइन। 3 नम्बरमा तिम्रो तार के को हुन्छ भनेपछि सिडिआईमा तिम्रो पिकअप कोइलको पिकअप कोइल हुन्छ होइन। 3 नम्बर पिकअप कोइलको भयो, 4 नम्बरमा बोतल कोइल, बोतल कोइलको तार हुन्छ होइन। तिमी जब ब्याट्री चाबी अन गऱ्यौ भनेपछि सिडिआईमा लाइन गइरहेको छ होइन। सिडिआईमा लाइन गएपछि त्यहाँभित्र तिम्रो करेन्ट छ नि, करेन्ट सिडिआईमा बनिरहेको छ क्या।
बन्छ, स्टकमा रहिरहेको छ। जब तिम्रो यो इन्जिन एक राउन्ड हुन्छ नि, यो पिकअप कोइलले यहाँबाट सिग्नल लग्छ होइन, सिग्नल लगेर सिडिआईमा सिग्नल। अब तिम्रो कस्तो भनेपछि सिडिआईमा तिम्रो करेन्ट बनिरहेको छ होइन, अटोमेटिक बनिरहेको नि। जब ब्याट्रीबाट चाबी इग्निसन अन गर्दा बित्तिकै सिडिआईमा ब्याट्रीको पोजिटिभ माइनस लाइन करेन्टको लाइन जान्छ र करेन्ट सिडिआईमा बनिरहेको छ होइन। 12 भोल्टेज क्या, धेरै नै हुन्न, 12 भोल्टेज मात्र करेन्ट हुन्छ पहिल्यैमा। अनि त्यो करेन्टलाई यो पिकअप कोइलले सिग्नल दिन्छ करेन्ट छोड्दै भनेर होइन। जब पिकअप कोइलले सिडिआईलाई सिग्नल दिन्छ त्यतिखेर सिडिआईले करेन्ट बोतल कोइलमा छोड्छ होइन, छोड्छ, फेरि बन्द हुन्छ। फेरि यसले यो एक राउन्ड पुग्ने बित्तिकै पिकअप कोइलले फेरि सिग्नल दिन्छ। फेरि जस्तो कि तिम्रो यो तिम्रो मानव सिडिआई भयो होइन, सिडिआई भयो होइन। अब हेर, जब यो खुल्ला छ नि, यो भित्र खुल्ला छ नि होइन, खुल्ला भयो भने चाहिँ यो करेन्ट बनिरहेको छ होइन। अब यसले सिग्नल दिँदा बित्तिकै मतलब यो बन्द हुन्छ होइन। जस्तै यहाँदेखि एउटा लाइन आएको छ करेन्ट, मानव इक्जाम्पलको लागि यहाँदेखि करेन्ट आएको छ होइन। अब फेरि योमा यहाँसम्म करेन्ट आएको छ, यसमा जान पाएन होइन, करेन्ट खुल्ला थियो अघि, अहिले मैले बन्द गरेको थिएँ। जस्तै यहाँदेखि तिम्रो करेन्ट आयो होइन, यसमा जान पाएन होइन। जब यो पिकअप कोइलले सिग्नल दिन्छ नि, सिग्नल दिँदा बित्तिकै यो जो खुलेको हुन्छ नि यो यस्तो भइदिन्छ, यो ट्याक्क बन्द भइदिन्छ। भनेपछि सिग्नल दियो करेन्ट फाल भनेर। जब यो सिग्नल दिए बित्तिकै तिम्रो सिडिआईले बोतल कोइलमा करेन्ट दिन्छ। पिकअप कोइल काम हो सिग्नल दिने मात्र। के एक राउन्ड घुम्यो करेन्ट फाल भनेर सिडिआईले सिग्नल दिन्छ। सिडिआईमा भएको 12 भोल्टेज करेन्ट तिम्रो योबाट आएर बोतल कोइलमा जान्छ, बोतल कोइलमा जान्छ। अब तिम्रो बोतल कोइललाई जस्तै इङ्ग्लिसमा भन्नुपर्दा एचटी कोइल पनि भन्छ होइन, त्यसको फुल फर्म हुन्छ हाई टेन्सन कोइल भन्छ। यसले अब ब्याट्रीभन्दा 12 भोल्टेज करेन्ट नै हुन्छ होइन। त्यही 12 भोल्टेज करेन्ट सिडिआईदेखि हुँदै बोतल कोइलमा आयो भने त्यही 12 भोल्टेज करेन्टलाई 1 10 100 1000 10 22,000 भोल्टेजसम्म करेन्ट बनाउँछ कि। 12 भोल्टेज करेन्ट छ नि जो, त्यो 12 भोल्टेज करेन्टलाई 22,000 भोल्टेजसम्म पुगाउँछ बोतल कोइलले। बोतल कोइल जहिले खोलेर हेर्नु, त्यहाँभित्र फलामका जस्ता के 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 गाजङ गुजुङ बनेको हुन्छ होइन। करेन्टले 12 भोल्टेज छ नि, तिम्रो जो हातमा करेन्ट च्याट्टा च्याट्टा हुन्छ नि, त्यो करेन्ट चाहिँ हाई बनाउने चाहिँ त्यो बोतल कोइलले हो। तिम्रो बोतल कोइलमा करेन्ट आउँदा बित्तिकै त्यसले कहाँ पठाउँछ भनेपछि तिम्रो डाइरेक्ट प्लगमा पठाउँछ। प्लगमा पठायो कि नि, अब बोतल कोइलमा करेन्ट आयो, करेन्ट आइसकेपछि प्लगमा जानु पऱ्यो। त्यस्तै तिम्रो सिडिआईको यो लाइन बोतल कोइलमा आउँछ होइन, यो एउटा लाइन आउँछ, एउटा बोतल कोइलमा लाइन फेरि यो ब्याट्रीको अर्थिङ पनि हुन्छ, जुनसुकै ठाउँमा पनि हुन्छ अर्थिङ। जस्तै तिम्रो चाबी स्विचमा हुँदैन, सिडिआईमा ब्याट्रीको अर्थिङ गयो, त्यसपछि बोतल कोइलमा पनि अर्थिङ हुन्छ होइन। त्यसपछि प्लग आयो, प्लगमा पनि तिम्रो प्लगमा पोजिटिभ भए आउँछ होइन, नेगेटिभको लागि तिम्रो त्यो पुरै इन्जिनको ढिक्का छ नि, इन्जिनको ढिक्कामा अर्थिङ गइरहेको हुन्छ पहिल्यैदेखि। अझ अर्थिङ भएन भने तिम्रो करेन्टै फाल्दैन। तिमी के अरे प्लग छ नि, प्लगलाई डाइरेक्ट हावामा यस्तै लगाएपछि करेन्ट फाल्छ फाल्दैन, हामीले छोएपछि फाल्छ, किनकि मान्छेको शरीरमा अर्थिङ बगिरहेको हुन्छ। त्यो भएर प्लगले इन्जिनमा अर्थिङ फाल्छ, करेन्ट फाल्छ र बाइक स्टार्ट हुन्छ। त्यसको लागि तिम्रो फ्युल छ नि यति हुन्छ, त्यति केही आवश्यक छैन, अर्थिङ फाल्छ, करेन्ट फाल्छ र बाइक स्टार्ट हुन्छ। अरू ध्यानै हुन्छ। बाइकमा यति वायरिङ हुन्छन्, कुनै पनि वायरिङमा तिमीले ध्यान दिन आवश्यकै छैन।
ब्याट्री सिडिआई।
सुरुमा अब तिम्रो अब कहिले काहीँ बिना ब्याट्री पनि बाइक स्टार्ट गर्छ नि, हुन्छ नि। त्यसको लागि चाहिँ के चाहिन्छ भने तिम्रो 6 नम्बरमा सिएचएआर चार्जर चाहियो, ब्याट्री चार्जर भयो नि, आरआर युनिट, त्यसलाई रेक्टिफायर पनि हुन्छ होइन, चार्जर भयो। नम्बर 7मा छ म्याग्नेट कोइल, म्याग्नेट कोइल पनि चाहियो होइन। जस्तै अब ब्याट्री छैन भनेपछि त अब ब्याट्रीबाट जो 12 भोल्टेज करेन्ट आउँछ नि सिडिआईमा, त्यसको लागि करेन्ट चाहिँ तिम्रो केले दिन्छ थाहा छ? म्याग्नेट कोइल र म्याग्नेट कोइलले करेन्ट बनायो भनेपछि त्यो करेन्टलाई आरआर युनिटमा पठाउँछ। म्याग्नेट कोइलले करेन्ट बनाउँछ जहिले पनि। म्याग्नेट जो म्याग्नेट कोइल हुन्छ नि, तामाको कोइल हुन्छ नि, यस्तै डल्ला डल्ला परेको हुन्छ नि, त्यो तामा कोइलले तामाको जो कोइल छ नि त्यो कोइल र त्यसको बाहिर जो म्याग्नेट हुन्छ नि यत्रो डल्लो चुम्बकवाला, तिमी तामाको कोइलको बाहिर म्याग्नेटलाई घुमाऊ या म्याग्नेटको बाहिर तामाको कोइललाई घुमाऊ, दुईवटा एक अर्काको नजिक आएर राउन्डिनुपर्छ भनेपछि जहिले पनि करेन्ट उत्पादन हुन्छ त्यहाँबाट। त्यो करेन्ट पनि कुन उत्पादन हुन्छ? तिम्रो एसी र डिसी करेन्ट भन्ने दुईवटा करेन्ट हुन्छ। जस्तो तिम्रो घरमा सोलरहरूमा प्रयोग गर्छ नि त्यो करेन्ट तिम्रो डिसी करेन्ट हुन्छ होइन। अनि तिम्रो जो करेन्ट यो बिजुलीमा उत्पादन हुन्छ नि यो एसी करेन्ट हो, डाइरेक्ट अल्टरनेटिभ करेन्ट भन्छ त्यसलाई होइन। यसले एसी करेन्ट उत्पादन गर्छ। त्यसपछि म्याग्नेट कोइलले तिमीलाई करेन्ट उत्पादन गर्यो होइन, म्याग्नेट कोइलले राउन्ड लियो, करेन्ट उत्पादन गर्यो, एसी करेन्ट उत्पादन गर्यो। त्यो करेन्टलाई तिमीलाई कहाँ पठाउँछ भने म्याग्नेट कोइलले आरआर युनिटमा पठाउँछ। अब आरआर युनिटलाई तिमीले के गर्छ भने चाहिँ एसी करेन्टलाई डिसीमा परिवर्तन गर्छ, करेन्टलाई चेन्ज गरिदिन्छ कि तिम्रो आरआर युनिट चेन्ज पनि गर्छ। अब तिम्रो यो करेन्ट जस्तै कि म्याग्नेट कोइलले जो करेन्ट बनायो आरआर युनिट जान्छ, आरआर युनिटले एसी करेन्टले डिसी बनाएर केमा पठाउँछ? बिएटिटीहरू ब्याट्रीमा पठाउँछ होइन। आरआर युनिट छ नि, देख्छ आरआर युनिट कस्तो हुन्छ, त्यो सिरा पढाए जस्तो हुन्छ। आरआर युनिटले करेन्ट फाल्यो, केमा फाल्यो?
प्लगमा।
ब्याट्रीमा फाल्छ कि, ब्याट्री फाल्यो, ब्याट्री चार्ज भयो नि।
ब्याट्री पनि फाल्यो।
अब मानौ ए हाम्रोमा त ब्याट्री नै छैन भन होइन, ब्याट्री नभएपछि जस्तै कि ब्याट्रीको लाइन र जो ब्याट्रीबाट गएको लाइन छ नि, चार्जरको लाइन, ब्याट्रीबाट जो लाइन हाम्रो चाबी स्विचमा जान्छ नि त्यो लाइनमा यो लाइन जान्छ होइन, आरआर युनिटको लाइन जान्छ। अनि डाइरेक्ट ब्याट्रीबाट 12 भोल्टेज जानुपर्ने ठाउँमा तिम्रो आरआर युनिटदेखि 12 भोल्टेज करेन्ट आएर अनि फेरि त्यही प्लग सिडिआई करेन्ट सिडिआईदेखि तिम्रो बोतल कोइल, बोतल कोइलदेखि प्लगमा चाहिँ बाइक स्टार्ट। यति हो। चाहिने के भनेपछि अब टोटल सामग्रीको उ गर्दाखेरि ब्याट्री भयो नम्बर 2मा, अब सिडिआई नम्बर 3मा बोतल कोइल नम्बर 4मा छ, त्यसपछि प्लग पनि आवश्यक हुन्छ नम्बर 5मा छ, त्यसपछि एमएजी यानि कि म्याग्नेट कोइल होइन नम्बर 6मा हुन्छ।
सिडिआई। कोइल। कोइल।
म्याग्नेट कोइलले आरआरयुएनआइपी युनिट जसलाई चार्जर भन्छ, चार्जरमा करेन्ट हुन्छ होइन। यति आवश्यक हुन्छ। कहिलेकाहीँ तिम्रो ब्याट्री छैन भने चाहिँ चार्जरकोले काम गर्छ र ब्याट्री पनि छ चार्जर पनि छ भने चाहिँ झन् राम्रो बाइक स्टार्ट गर्नु। तिमीले अब कहिलेकाहीँ त तिम्रो अब जस्तो कि एफआई बाइकहरू स्टार्ट गराउँदाखेरि ब्याट्रीको आवश्यक किन हुन्छ त होइन? ब्याट्री बिना पनि त अरू बाइकहरू स्टार्ट हुन्छ डाइरेक्ट किकबाट होइन। एफआईले ब्याट्री आवश्यक किन हुन्छ भनेपछि तिम्रो ट्याङ्कीभित्र जो फ्युल पम्प जोडेको हुन्छ नि, फ्युल पम्प हुन्छ नि, फ्युल पम्प होइन, फ्युल पम्प अनि तिम्रो जो एफआई हुन्छ fuel injection, FI fuel INJECT fuel injection, यिनीहरूलाई चालु गराउन ब्याट्रीको आवश्यक हुन्छ। तिम्रो जहिले पनि चाबी अन गर्दा बित्तिकै इन्जिन त ट्याङ्की त प्वाँ गर्छ नि एफआईमा, तिम्रो फ्युल पम्प चल्छ के, फ्युल पम्प चलेर तिम्रो त्यो ट्याङ्कीमा भएको पेट्रोललाई फ्युल इन्जेक्सनको जो पाइप हुन्छ नि बिचमा, त्यो पाइपमा पेट्रोल पठाइदिन्छ कहीँ न कहीँ। त्यही भएर तिमीलाई अब त्यो पाइप ल यति नै हो, यति गरेपछि सकियो सबै काम।